नमस्कार है दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो अध्यक्ष अनित थापाज्यूले हिजो अस्ति राङमाङलाई एउटा सौगात दिनुभएको यो बाटो हो। यहाँनिर चाहिँ तपाईँको यस्तै बाँसघारीहरू मात्रै थियो है, यहाँ हेरिहाल्नुहोस्, यहाँनिर यस्तै बाँसघारी थियो। यो चाहिँ अहिले बाटो चाहिँ यस्तो बनाएको छ यहाँनिर चाहिँ हो। यो चाहिँ हाम्रो अनित थापाज्यू जिटिए चिफले यो दिनुभएको बाटो हो र यो बाटो चाहिँ अहिले टिफिन डाँडादेखिको वार्ड नम्बर 4देखिको वार्ड नम्बर 3तिर जाने बाटो हो। यो चाहिँ दुईवटा वार्डलाई कनेक्सन गर्छ भने यहाँनिर चाहिँ एकदमै आजभन्दा केही साल अगाडि चाहिँ यहाँनिर राङमाङ बस्ती थियो है। राङमाङ बजार चाहिँ यही जग्गामा थियो र राङमाङ बजार लाग्ने जग्गा पनि यही हो। र यो बाटो चाहिँ अहिले यसरी यहाँ बनाएर जाँदैछ, हेर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई सम्पूर्ण भिडियो देखाउने छु। अस्ति जुन चाहिँ हाम्रो अध्यक्ष महोदय यहाँनिर राङमाङ भ्रमणमा आउनु हुँदाखेरि चाहिँ यसरी यहाँ बाटोहरू दिनुभएको र यहाँनिर चाहिँ अहिले यो बाटो चाहिँ एकदम निमेतसँगले बनाएर अगाडि बढ्ने कार्यक्रमहरू भइरहेको छ होइन। अब यस्तो चाहिँ यहाँनिर तपाईँको यहाँ माथि तारसिङ डाँडा गैरी गाउँलाई पनि दिएको छ। यस्तै प्रकारले यहाँ माथि दिव्य प्रकाश हल भयो, 26 कम्युनिटी हल भयो, तपाईँको भोटेबारीमा पुल भयो। यस्तो धेरै धेरैवटा यहाँनिर सौगातहरू दिएर जानुभएको छ भने हामी अध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र विशेष गरेर हाम्रो सभासद उदय देवानज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँनिर अहिले जेसिबी लाग्ने कार्यक्रमहरू भइरहेको छ। अझ एउटा कुरा भनौँ, भगवान्को कृपाले गर्दाखेरि अहिले यस्तो पानी झरीको समयमा पनि यहाँ पानी चाहिँ आएको छैन। हेर्नुहोस्, एलाइनमेन्टहरू पनि एकदमै राम्रो मिलाएर लगेको छ है। ओपरेटर भाइलाई पनि धन्यवाद भन्नुपर्छ र विशेष गरेर जहिले पनि हामीले भन्नुपर्दाखेरि यस ग्रामवासीहरूलाई पनि हामी यस क्षेत्रका ग्रामवासीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँहरूको साथ सहयोगले गर्दाखेरि नै आज यो हुन गइरहेको छ। यदि उहाँहरूले साथ सहयोग नदिनु भएको भए है र यस क्षेत्रको बुथहरू प्रत्येक प्रत्येक बुथहरूलाई उहाँहरूले नजिताउनु भएको भए चाहिँ यो हुने थिएन होला जस्तो मलाई लाग्छ। र यहाँनिर चाहिँ यो चाहिँ इन्द्रसिंह खोला अब हामी आइपुग्यौँ। यो इन्द्रसिंह खोलाले चाहिँ तपाईँको हाम्रो अब दुईवटा वार्डलाई छुट्याउँछ, वार्ड नम्बर 3, वार्ड नम्बर 4लाई है। अब चाहिँ हामी वार्ड नम्बर 3तिर लाग्दैछौँ। अहिले यो बाटो सुरु भएको चाहिँ वार्ड नम्बर 4देखिको हो र यहाँनिर यसरी बनाएर लाँदैछ गोरेटो है, अति नै राम्रो छ, जाँदैछ बाटो, हेर्नु सक्नुहुन्छ। यो हाम्रो इन्द्रसिंह खोला भन्छ, यो चाहिँ इन्द्रसिंह खोला हो। यहाँ पनि ढुङ्गा सुङ्गा बिछाएर लाँदै रहेछ र आज हामी यहाँनिर केही क्षणको निम्ति भ्रमणमा आएका थियौँ र केही दिन अगाडिदेखिको मात्रै यो थालिएको बाटो तपाईँहरूलाई हामी यहाँ देखाउँदैछौँ। यहाँ ब्लेड लाउनु बाँकी नै रहेछ र जग्गा जग्गामा पानीहरू चाहिँ कुलोहरू चाहिँ काट्ने कार्यक्रमहरू चाहिँ हाम्रो गाउँको भाइहरूले गर्दैछ है। अहिले यहाँनिर अहिले चाहिँ यो ट्र्याक खोलेर जाने कार्यक्रम चाहिँ भइरहेको छ र यो बाटो चाहिँ यति बेला कहाँ पुग्यो भन्दाखेरि चाहिँ यति बेला चाहिँ हामी लामे डाँडाको फेदीमा आइपुगेका छौँ। लामे डाँडाको फेदी हो। यहाँ पर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, जेसिबी लागिरहेको छ। बाटो चाहिँ तपाईँको यो साइकल लेभल भएछ, साइकलिङ लेभल भन्छ नि, साइकलिङ लेभल भएछ बाटो चाहिँ र एकदमै खुसी लाग्यो। एकदम यहाँनिर जग्गाको मायै नगरिकन हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि जमिन दिनुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यतिखेर चाहिँ यो चाहिँ जेसिबी चाहिँ यहाँ आइपुगेको छ है। हेर्नुहोस्, यो चाहिँ लामे डाँडा वार्ड हो।
र यो सेवा र कन्स्ट्रक्सनको जेसिबी लागेको हो र ओपरेटर पनि एकदमै राम्रो भएकोले गर्दाखेरि नै यो सम्भव भएको छ। अब यहाँ हेर्नुहोस्, अब यहाँबाट उता खनाइ सुरु हुन्छ। यो बाटो चाहिँ अब यस्तो छ हो। हाम्रो यहाँनिर गाउँका दाजुभाइहरू चाहिँ यहाँनिर बसिरहनु भएको छ। यहाँ यसरी मामा बसिराख्नु भएको छ डेली खट्दै। मामा, विनोद दाजु, यहाँ दाजु हाम्रो मिलन दाजु, उहाँ हुनुहुन्छ खास हाम्रो ओपरेटर चाहिँ। उहाँको यो एउटा सोचबुझले गर्दाखेरि नै यो बाटो चाहिँ आज एलाइनमेन्ट चाहिँ एकदम राम्रो भएको छ होइन। हाम्रो भाइ